हेलमेट चाहिँ नेक्स्ट लेभल। यहीँबाट झर्ने, ठाडो ओह्रालो झर्नुपर्छ कि एउटा। सक्छ त कसैले सक्दैन नि।
सदरमुकामतिर जाँदैछौँ।
जाँदैछौँ हामी आज बेलुका, हामी सदरमुकाम बस्छौँ। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी सिन्धुली जान आँटेको होइन। अहिले चाहिँ बाबा, म अनि त्यहाँ दुईजना दाइ आएर बसिसक्नुभयो होइन। हामी चाहिँ सिन्धुलीको यात्रा हो। यहाँबाट टक्क लाएर निजगढको फास्ट ट्र्याक हुँदै जान्छौँ होइन। त्यहाँबाट गएर आजको हाम्रो बसाइ चाहिँ सिन्धुलीमा, अनि भोलि फर्केर फेरि ब्याक टु होम होइन। टक्क लाएर हामी चाहिँ होइन पेट्रोल हालेको, फुल ट्याङ्क हालिसक्यौँ होइन। हामीले चाहिँ
विदेशी पनि रहेछन् दुईवटा भन्नु।
दुईजना विदेशी हाम्रै दाजुभाइ हो नेपालकै। टक्क लाएर हामी फास्ट ट्र्याकको बाटोमा आइसक्यौँ होइन। अनि यता चाहिँ पिच पनि हानिसकेको रहेछ। टक्क लाएर फास्ट ट्र्याक है, यो चाहिँ क्याम्प हो यो। अब यहाँ काम गर्नेहरू बस्नु पऱ्यो नि त, क्याम्प हो। अब यहाँबाट हामी निस्किन्छौँ होइन। यहाँबाट माथि टक्क लाएर अब चाहिँ यहाँ हाम्रो राइडर ड्याड, यहाँ चाहिँ म चाहिँ बसिसकेँ। अब ल जाउँ।
यसलाई बिचमा हाल्ने हो।
हानिदिनु न। टक्क लाएर अब तपाईँहरूलाई आजको भ्लग चाहिँ फास्ट ट्र्याक देखाउँदै होइन। हाम्रो यात्रा चाहिँ सिन्धुलीसम्मको हो होइन। यस्तो छ है साथीहरू, फास्ट ट्र्याकको अपडेट चाहिँ है केटा हो।
निजगढदेखि काठमाडौँ पुग्ने बाटो।
निजगढदेखि काठमाडौँ 1 घन्टामा सरर पुग्ने बाटो यही हो गाइज, भोलि पर्सि है। आहा, अहिले चाहिँ हामी चाहिँ यस्तोमा यात्रा गर्छौँ। क्याम्प चाहिँ यता रहेको छ, खोलाहरू देख्न सक्नुहुन्छ। चाइनिज अक्षरमा लेखाएको छ, अब चाइनिज ल्याङ्ग्वेज पढ्न जानुपर्छ गाइज चाहिँ बुझ्नलाई। पर्सि चाहिँ होइन यो बाटोबाट चाहिँ मोरी टनेल चाहिँ यहाँबाट निस्किँदो रहेछ, एक्जिट लेखाएको छ होइन, एक्जिट पोइन्ट यो। यो चाहिँ हामी टक्क लाएर यस्तो छ बाटो चाहिँ, रमाइलो यात्रा है साथीहरू। कच्ची बाटो भयो भने केही छैन, यात्रा चाहिँ गर्न छोड्नु भएन। बाटो चाहिँ अब यस्तै छ, पिच भएको छैन होइन। जे होस् रमाइलो यात्रा छ, नलडेसम्म। यता चाहिँ टक्क लाएर खोला छ है साइडमा। अनि यो बाटो चाहिँ हाम्रो तल चाहिँ महेन्द्र हाइवे होइन, अनि फास्ट ट्र्याकमा छिरेपछि माथि चाहिँ मदन भण्डारी हाइवेमा पुगिन्छ होइन। त्यो चाहिँ निर्माणाधीन भन्छ के भन्छ त्यसलाई, अन्डर कन्स्ट्रक्सन, निर्माणाधीन छ होइन बाटो चाहिँ। अर्को ठाउँमा पनि यत्रो छ है, त्यो अघिको चाहिँ अर्को पुल, अनि अहिलेको चाहिँ उता परको मोडपट्टिको पुल, यतापट्टि अर्को पुल छ फेरि हेर्नु सक्नुहुन्छ, त्योभन्दा अग्लो होला यो बेस। अनि यस्तो हेर्दाखेरि त्यो जुन हाम्रो पुरानो हाइवेहरूको पुल मुनिको छ नि तलको बिम भन्छ के भन्छ यसलाई, अब पिलर भनौँ न, त्यो चाहिँ त्योभन्दा पनि पातलो छ क्या। तर अब यो चाहिँ तपाईँहरूको साइन्स पुरा इस्तेमाल गरेर होला होइन, पातलो रोडमा फ्लेक्सिबिलिटी हुन्छ भन्ने हिसाबले हो कि के हो। तर हेर्दाखेरि बिम चाहिँ खासै मोटो छैन कि, त्यो हाइवेहरूको पुरानो पुलको बिमभन्दा पनि एकदम सानो छ है। यस्तो छ गाइज, यो बाटो उताबाट चाहिँ आउने सिधा यहाँ जोडिने हो होइन दाइहरू यता, अनि यतानिर चाहिँ टक्क लाएर हामी यो चाहिँ यो पछि हुने फास्ट ट्र्याकको बाटो चाहिँ यही हो होइन। अनि अहिले चाहिँ हामी टक्क लाएर आधी बाटो आइसक्यौँ लगभग होइन दाजु दिलीप दाई। अब यहाँनिरबाट तपाईँको यस्तो पिल्लर होइन, पिल्लर हालेर पुल हुन्छ नि जुन, यो पुल यहाँ आएर सिधा जोडेपछि त यो बाटो बाङ्गो टेढो पनि नहुने, उकालो ओह्रालो पनि नहुने भन्ने कारण चाहिँ त्यो रहेछ होइन। अनि मस्तसँग हामी जाँदैछौँ, पुगिहाल्छौँ आनन्दले। यहाँ चाहिँ दाइ टक्क लाएर होइन। यस्तो अब यहाँनिर पहिरो सहिरो नझर्ने, पहिरो झर्ने चान्सै छैन गाइज। पहिरो नझर्नलाई एकदम डाँडा कटिङ स्टेप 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 गरेर होइन। अब यहाँनिर मसला हाल्यो भने त झर्ने चान्स हुँदैन नि त, झरे पनि त्यस्तो विधि झर्दैन। यस्तो छ है। अब उतापट्टि अर्को छ, अब हामी जाँदैछौँ यहाँबाट। एकछिन तपाईँहरूलाई देखाउनलाई रोकेको। हेलमेट चाहिँ नेक्स्ट लेभल।
सिसा झरे झरे गरेर
एकछिन अब जाँदैछ यहाँबाट, सबजना भिडियो बनाउनु चल्दैमा होइन यहाँ चाहिँ। ल जाउँ जाउँ जाउँ। अब हामी यहाँबाट निस्किन्छौँ फेरि। अब हामी यहाँबाट मदन भण्डारी हाइवेमा चाहिँ लगभग आधी घन्टाभित्रमा पुगिहाल्छौँ, आधी घन्टा पनि नलाग्ला सायद।
हेर्नु हुँदैन, हल्का कुरा गर्ने।
बाटो चाहिँ यस्तो छ है। भोलि पर्सि तपाईँहरूले यहाँ 120को स्पिडमा हिँड्ने बाटो यही हो। अहिले 20को स्पिडमा पनि हिँड्न मिलिरहेन।
केही पनि आएन डिस्प्लेमा।
भोलि पर्सि केही पनि आएन। खत्तम गोलखाडी बाटो सक्छ त कसैले गाइज।
भेटिन्छ भेटिन्छ, यहीँबाट झर्ने हो, ठाडो ओह्रालो झर्नुपर्छ कि एउटा। अस्ति नै म पनि आएर यहीँ झुक्या हो। उहाँ अगाडि गएर रोक्नु त चढ्नुपर्छ, लोध हिँड्नुपर्छ नत्र भने। रोक्नु रोक्नु, यहाँबाट अस्ति म झुकेर यहीँबाट झरेको छ नि, हिलो थियो त्यति बेला त। हाइट कन्फ्युज भयो, जानुपर्ने तलबाट, हामी माथिबाट आयौँ कि। सक्छ त कसैले, सक्दैन नि फेरि। झन् तपाईँहरूलाई बाटो नजिकैबाट ल्याएको जस्तो भयो। अब यस्तो बाटो झर्नुपर्छ गाइज होइन। ओहो राम्रो छ है बाटो चाहिँ, ओह्रालो ओह्रालो। सक्छ त कसैले, सक्दैन नि फेरि। ओहो चेन्ज हुनुहुन्छ होइन, यस्तो बाटो छ। बाटो बनाउँदै बनाउँदै हो नि त, त्यही भएर यस्तो धराप छ होइन हल्का फुल्का। यो चाहिँ अर्को ठाउँको पुल फेरि, त्यस्तो पुल चाहिँ
नभए
90 डिग्रीभन्दा पनि बढी छ। अनि यस्तोमा ब्रेक फेल भएको बाइक ल्याउने भने दिलीप दाइले हिँड्न थालिसक्यो लिएर मान्छे।
कता वारीबाट पारीबाट जाने?
दाइ यो फापरमारी जाने बाटो कताबाट? यहीँबाट जाउँ न। त्यो दाइ अब लोकल जस्तो यसो हेर्दाखेरि यो डाँडाबाट एकैचोटि तल झर्दाखेरि त होइन दिमाग खराब हुने बाटो भइहाल्छ। यो बाटोमा चाहिँ हाइलक्स साइलक्स फोर व्हिलवाला गाडी लिएर आउनु चाहिँ मजा आउँछ है गाइज, एडभेन्चर चाहिँ मस्त हुन्छ अहिले चाहिँ। अनि हामीले चाहिँ टु व्हिलमा, हाम्रो पनि फोर व्हिलै हो, दुइटा खुट्टा नटेक्नु पर्ने, नटेकी हुँदैन कहिलेकाहीँ। त्यो चाहिँ टक्क लाएर गाइज होइन यस्तो छ। अब यो चाहिँ देख्न सक्नुहुन्छ होइन, पुरा कटिङ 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 गरेपछि अब कहीँबाट झर्छ त पहिरो, पहिरो झर्ने चान्सै छैन गाइज। बाटो बनाए बनाइ छ, सिधै हो। यहाँबाट पुग्ने बित्तिकै एउटा गाउँ आउँदो रहेछ अस्ति झुकेर है, यहाँबाट छिरेर ठुलो गाउँ रहेछ। यो चाहिँ त्यो पोलमा हाल्ने बिमहरू होइन, यतैबाट जाने हो। यहाँबाट उसले लोड गर्ने त्यो जसोके प्लेटफर्महरूमा अनि लगेर टक्क मिसिनले फिट गर्ने, ड्रिल गर्ने हरेक सामान छ यहाँ चाहिने जति। यस्तो साइड भए सबै कुरा चाहियो। डाँडा झर्ने त चान्सै छैन कि कतैबाट पनि है, डाँडै काटेर खतम बनाइदिएछ।
माथिबाट तानेको
पानी झर्ने जस्तो बनायो। डाँडा राम्रो भनिदिनु चुरेको, हेर मूर्ति कस्तो छ लुरेको, घर त पूर्व हो शुभ नाम के पर्यो, मै पनि तिम्रै हो। यति भएपछि हामी चुरे सुरे कहाँ कट्यो थाहा नै छैन, चुरे कटिवरी आइसक्यो हामी होइन। चुरेको डाँडा कता थियो केही पनि थाहा भएन। यो भएपछि हामी अब मदन भण्डारी हाइवे चढिसक्यो होइन अगाडिबाट।
हजुर
कहाँ छौ यो खोला पारी थाहै नि, दुईचोटि हराउनु पर्दैन
कताबाट
झोकियो कि त्यो दाइ पनि आफै झोक्यो, उसलाई पनि के भयो भन्दा दिमागमा के के कुरा खेलेर होला, कोही के आउँदैन बाटोमा भनेर होइन। लडेलाई यो उकालो चढेपछि चाहिँ खोला खोलासम्मबाट आउँदा है, खोला नाला केही छैन, एउटा खोला होला होइन।
यहाँबाट उता ल ल सक्यो।
Attention Nepal Army Bailey Bridge.
चाहिँ देख्न सक्नुहुन्छ बाटो पनि क्लियर, लगभग पिच हान्नु मात्र बाँकी छ जस्तो भइसक्यो। विकास भएको छ, विकास भएको छैन भन्नु मिल्दैन। विकास भएको छैन भन्नेहरू चाहिँ घरमा सुतेर बसेकोहरू नेपालमै हुनेहरू मात्रै। गाइज बाटो कन्फ्युज भएपछि यस्तो यस्तो बाटो हिँड्नुपर्छ है। अब झोकिसकेपछि त हिँड्नै पऱ्यो।
कन्फ्युज होइन, जाने बाटो यही। तलैबाट छिरेको।
ए कहाँ कहाँबाट कहाँ कहाँ पुग्यो। एकदम यस्तोमा हिँड्न चाहिँ प्रो लेभलको राइडिङ स्किल चाहिन्छ होइन। बेसिक इन्टरमिडिएटले पनि भ्याउँदैन यहाँ चाहिँ। मुस्ताङ क्लब हो साँच्चीकै भन्ने भने म मुस्ताङ पनि पुगेर आइसकेँ होइन। मुस्ताङ अप्पर मुस्ताङ सब पुगेर आउँदा पनि यो बाटोले फेल खान्छ है साथीहरू। त्यही भएर पछाडि बस्छु बाटो भएर म आफै। दिलीप दाइहरू अगाडि लागिसकेको छ है। फाइनल्ली पिचमा निस्किसक्यौँ होइन, मदन भण्डारी हाइवेमा जोडिसक्यौँ हामीले चाहिँ।
धरान जान लाग्छ, कुनै डिस्टर्ब छैन।
यो बाटो चाहिँ हेटौँडाबाट धरान जाने बाटो हो होइन। एकदम बाटो क्लियर छ, हजुरहरू पनि जान सक्नुहुन्छ। स्पेसली सानो गाडीको लागि यो बाटो बेस्ट हो होइन, अरू ठाउँको तुलनामा। ठुलो गाडीलाई चाहिँ अलिकति उकालो ओह्रालो पर्छ, त्यही भएर म रिकमेन्ड गर्दिनँ। एज पर होइन 10 टन बोक्ने गाडीहरू ठिकै छ, त्यो हुन्छ। 12 चक्कीलाई चाहिँ अलिकति मरेन हिँडे जस्तो हुन्छ होइन, उकालो त्यस्तो त्यस्तो उकालो छ। अनेस्ट ओपिनियन, अनेस्ट ओपिनियन। टक्क लाएर यहाँनिर आइसक्यौँ होइन। अनि यहाँनिर चाहिँ बेलबजार चिया पसल चिसापानी।
मकवानपुर जिल्लामा छौँ।
अहिले चाहिँ हामी मकवानपुर जिल्लामा छौँ। अनि बागमती पुल पारी चाहिँ सिन्धुली जिल्ला प्रवेश गर्छौँ हामी।
अझै छ यहाँ
दाइ के छ जानकारी, केही छ यो बाटोको बारेमा भनिदिनु त?
छ यहाँबाट अब त्यही 25 किलोमिटर पछि के भन्छ मकवानपुर सिधिन्छ, सिन्धुली आउँछ। हेलो,
अङ्कल कस्तो लागिरहेछ बाटो?
ठिक छ, राम्रो छ। त्यो फास्टबाट हामीहरू यहाँ सिन्धुलीको नयाँ पालिकाको बाटोतिर
हजुर।
लाग्दैछौँ,
आइपुगेका छौँ। अब चाहिँ त्यो सदरमुकामतिर
यसलाई चाहिँ भन्छ बेलबजार चिसापानी, बेलबजार चिया पसल।
जाँदैछौँ हामी।
जाँदैछौँ,
आज बेलुका हामी सदरमुकाम बस्छौँ।
पुग्छौँ, त्यहीँ बस्छौँ।
ल धन्यवाद जानकारीको लागि। यो चाहिँ सिन्धुली जिल्ला, यो चाहिँ मकवानपुर जिल्ला। अनि उ त्यो पुल देखिरहनु भएको छ नि, त्यो पुल पारी चाहिँ सिन्धुली जिल्ला हो होइन। अब यहाँबाट सिन्धुली चाहिँ 67 किलोमिटर, काठमाडौँ 220 किलोमिटर, अनि धरान 263, राईगाउँ चाहिँ 16 किलोमिटर यताबाट सिधा। अनि हामी यहाँबाट अगाडि गएपछि चाहिँ पुलमा पुग्छौँ होइन। पुलबाट उतापट्टि चाहिँ सिन्धुली जिल्ला प्रवेश हुन्छ, यताबाट चाहिँ काठमाडौँ 220 किलोमिटर रहेछ होइन। अब यतापट्टिबाट चाहिँ कति किलोमिटर छ हेरौँ है त। बाइक चाहिँ यता छ हाम्रो राइट। यो त्यो पुल पारी चाहिँ सिन्धुली, अनि यताबाट चाहिँ तपाईँको काठमाडौँ जम्मा 133 किलोमिटर, हेटौँडा 53 किलोमिटर, नानघाट 132, अनि पत्लैया चाहिँ 81 किलोमिटर। अब तपाईँ कुन बाटो जानुहुन्छ आफ्नो इच्छाको कुरा हो होइन। अझ यो 133 छ नि तपाईँको फास्ट ट्र्याकको बाटो बनेपछि यो 60 किलोमिटर जति होला के, 60 किलोमिटर पनि हुन्छ कि हुँदैन त्यो पनि कम। यो चाहिँ टक्क लाएर बागमती पुल होइन, बागमती गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद रे। यो बागमती पुल, अनि यता चाहिँ मकवानपुर होइन गाइस, अनि यता चाहिँ सिन्धुली जिल्ला है। अब यो पुल पारी चाहिँ हामी चाहिँ अहिले बोर्डरमा हो। तपाईँहरूलाई यो चाहिँ फास्ट ट्र्याकको बाटो हुँदै मैले सिन्धुलीसम्म घुमाइरहेको छु। बागमती गाउँपालिका। अनि अब यतापट्टि हरिहरपुर गढी गाउँपालिका प्रवेश गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ अरे। अब चाहिँ हामी अफिसियली रूपमा सिन्धुली जिल्ला प्रवेश गरिसक्यौँ होइन, सिन्धुली। अनि यहाँनिर चाहिँ एउटा झर्ना रहेको छ, कहिले कता हो, यहीँ थियो। अस्ति त पानी राम्रो थियो होइन, मैले फोटो पनि खिचेर यहाँनिर। गुर्जी भन्ने ठाउँ आइसक्यौँ हामी। हाम्रो चाहिँ काम थियो होइन साथीहरू हरिहरपुर गढी गाउँपालिकामा। अनि त्यहाँबाट चाहिँ हामी अहिले निस्किसक्यौँ सिन्धुलीको लागि होइन। टक्क लाएर बाटो चाहिँ उकालो ओह्रालो जे रमाइलो छ बाटो होइन। अनि हामीले एकचोटि झन्डै बगाएन भनेर भ्लग हालेको ठाउँ चाहिँ यहीँबाट जानुपर्ने ठाउँ हो होइन। त्यो पारिपट्टिको गाउँ रहेछ जानुपर्ने चाहिँ। अनि हामीले फर्केर त्यो दिन त्यो बाटो गएको थियौँ होइन। अहिले चाहिँ त्यही बाटोबाट हामी बाइकमा यात्रा गर्दैछौँ। बाह्र पाङ्ग्रे पनि रहेछ, बाह्र पाङ्ग्रे। अहिले चाहिँ हामी फाइनली होइन, हामी चाहिँ मरिन छाप भन्ने ठाउँमा छौँ होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब मोबाइलमा चार्ज चाहिँ 7% जति रहेछ, त्यही भएर अब त्यो फ्ल्यास बलेन। अनि यहाँ दाइको फोनबाट भ्लग गर्न गाह्रो छ गाइज, गाह्रो छ, एकदम गाह्रो छ होइन दाइ। भाइले कति थोक गर्छ भन्नु त दिनभरिमा?
यो कति मेहनत जारी छ।
50चोटि मोबाइल निकाल्छु होइन, तपाईँहरूलाई त देखाउनु पऱ्यो ठाउँ भन्ने हिसाबले। अनि त्यही भएर यहाँ चाहिँ यसो छाप बजार देखाउनलाई तपाईँहरूलाई लिएर हिँड्दैछु है। टक्क लाएर रात परिसक्यो होइन, 7 बज्यो। अनि हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो। मिठो खाना साथीहरू, झ्याप्पसँग खाना खाएर सुत्छौँ। अनि बिहान 8-9 बजी उठ्छौँ, चाँडो उठेर काम छैन। अहिले निस्किन्छ यहाँबाट सिन्धुली 1 घन्टाको बाटो छ। अनि गएर 10 बजेपछि मात्रै काम हुन्छ हाम्रो अफिस टाइममा। त्यही भएर मासु भात हान्दैछौँ गाइज है, मासु भात।